तपाईँले कुनै पनि कम्पनीको सेयर किन्दाखेरि जतिमा किन्यो त्यतिमै बेच्नुभयो भने तपाईँलाई नाफा हुन्छ कि घाटा हुन्छ त? जतिमा किन्यो उतिमै बेच्दाखेरि न नाफा न घाटा हुनुपर्ने हो, होइन त? लजिकली चाहिँ। बट के त्यस्तो हुन्छ? बुझौँ डिटेलमा आज है त। मानौ तपाईँले कुनै कम्पनीको 100 कित्ता सेयर 500 रुपियाँमा किन्नुभयो भने तपाईँको टोटल कस्ट 100 इन्टु 500 गरेर 50,000 हुनुपर्ने हो, होइन र? तर यस्तो हुँदैन, यसमा अरू कस्ट पनि एड हुने हुन्छ। 50,000सम्मको ट्रान्जेक्सनमा ब्रोकर कमिसन चाहिँ 0.36% लाग्ने हुन्छ, जुन भनेको यो इक्जाम्पलमा 180 भयो। यसको साथै सेभेन कमिसन भनेर छुट्टै 0.015% तिर्नुपर्ने हुन्छ, जुन भनेको 7.5 रुपियाँ भयो, र डिपी चार्ज भनेर एक्स्ट्रा 25 पनि तिर्नुपर्ने भइहाल्यो। सो यो सबै जोडेर हेर्नुभयो भने तपाईँको कस्ट चाहिँ 50,212.50 हुन पुग्छ, जुन तपाईँले आफ्नो सेयर ब्रोकरलाई तिर्नुपर्ने हुन्छ। त्यो भनेको एक कित्ताको कति पर्यो त तपाईँलाई? 50,212.50 डिभाइड बाई 100 भन्दाखेरि 502.125 पर्न गयो। अब तपाईँले त्यही 100 कित्तालाई